साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विजयी। बारा क्षेत्र नम्बर 2 मा जसपाका उपेन्द्र यादवको अग्रता कायमै। सरकारले सवारी चालक अनुमति पत्र नवीकरण गर्ने अवधि 10 वर्ष बनाउने। रामेछाप खाँडादेवी गाउँपालिका 8 गागललाई मेवाको पकेट क्षेत्रमा विकास गरिने। सुडानबाट आफ्ना नागरिकलाई उद्धार गर्ने बेलायत सरकारको घोषणा र बुद्धिचालका नेपाल विजेता रूपेश र सुजनाले मासिक भत्ता पाउने।
बालविवाह न्यूनीकरण गर्ने सम्बन्धी गोलन्जोर गाउँपालिकाको सूचना।
यस गोलन्जोर गाउँपालिकाको मिति 2079 साल फागुन 27 गते बसेको कार्यपालिकाको बैठकको निर्णय अनुसार गाउँपालिका क्षेत्रभित्र बालविवाह न्यूनीकरण गर्ने उद्देश्यले 20 वर्ष उमेर पुगी विवाह गर्ने योग्य उमेर भएका केटा वा केटीले विवाह गर्नु पूर्व विवाह योग्य उमेर पुगेको प्रमाण खुल्ने सरकारी कागजातको आधारमा सम्बन्धित वडाको सिफारिस लिनुपर्नेछ। अन्यथा सम्बन्धित व्यक्तिलाई गाउँपालिकाबाट प्राप्त हुने सेवा सुविधाबाट वञ्चित गरिने सम्पूर्ण गोलन्चोर गाउँपालिकावासीमा जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ।
गोलन्जोर गाउँ कार्यपालिकाको कार्यालय, ग्वालटार, सिन्धुली।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। चितवन 2 मा आज आइतबार भएको निर्वाचनबाट उहाँ 54,176 मतसहित विजयी हुनुभएको छ। गत मङ्सिर 4 गते भएको निर्वाचनमा चितवन 2 बाटै विजयी लामिछानेको नागरिकता तत्काल कायम नभएको सर्वोच्च अदालतको फैसलापछि सांसद पद खारेज भएको थियो। त्यसपछि भएको उपनिर्वाचनमा पनि उहाँ फराकिलो मतान्तरसहित विजयी हुनुभएको छ। मङ्सिर 4 को निर्वाचनमा लामिछानेले यही क्षेत्रबाट 49,300 मत प्राप्त गर्नुभएको थियो। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठले 11,214 मत पाउनुभयो। यस्तै नेकपा एमालेका उम्मेद्वार रामप्रसाद नेउपानेले 10,936 मत पाउनुभयो। उहाँले निर्वाचन कार्यालयबाट प्रमाणपत्र लिनुभएको छ। भरतपुरमा आयोजित धन्यवाद सभामा उहाँले अबको 5 वर्षमा केन्द्रमा बहुमतको सरकार बनाउने गरी अब संगठन विस्तार गर्ने बताउनु भएको छ। तनहुँ क्षेत्र नम्बर 1 मा आज बिहान सकिएको मतगणनाको नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वागले 34,919 मतसहित विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले 30,122 मत पाउनुभएको छ। एमालेका उम्मेद्वार सर्वेन्द्र खनालले 8,488 मत पाउनुभयो। यस्तै बारा क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य उपचुनावको मतगणना चलिरहेको छ। अहिलेसम्मको मतगणनामा जनता समाजवादी पार्टी जसपाका उपेन्द्र यादवको अग्रता कायमै छ। पछिल्लो मत परिणाम अनुसार यादवले 5,000 भन्दा धेरै मतले अग्रता लिइरहनु भएको छ। उहाँले 18,096 मत प्राप्त गर्नुभएको छ। उहाँलाई जनमत पार्टीका शिवचन्द्र कुशवाहाले 13,083 मतसहित पछ्याइरहनु भएको छ। यस्तै नेकपा एमालेका पुरुषोत्तम पौडेलले 5,459 मत प्राप्त गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेलले 2,163 मत पाउनुभएको छ। गएको आइतबार भएको उपचुनावमा बारा क्षेत्र नम्बर 2 मा 69,107 मत खसेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठको पद रिक्त भएको जानकारी संसदलाई गराउनु भएको छ। सभामुख घिमिरेले आजको संसद बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलको पत्र अनुसार श्रेष्ठको सांसद पद रिक्त भएको जानकारी गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले श्रेष्ठलाई पार्टीको साधारण सदस्यबाट निष्कासन गरेकाले सांसद पद रिक्त भएको उहाँले बताउनु भएको छ। श्रेष्ठले पार्टीको कोर टिमलाई 2.5 करोड रुपियाँ बुझाए आफू मन्त्री बन्ने भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग गरेको कुराकानीको अडियो सार्वजनिक भएको थियो। उक्त अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले श्रेष्ठलाई पार्टीबाट निष्कासन गरेको थियो। सांसदबाट निष्कासन गर्नका लागि संसद सचिवालयमा पत्र पठाइएको थियो। भारतको नयाँ दिल्लीस्थित एम्स अस्पतालमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जारी गरेको प्रेस विज्ञप्तिमा राष्ट्रपति पौडेलको स्वास्थ्यमा सुधार भइरहेको भारतमा साथै रहेका परिवारका सदस्यहरूबाट अवगत हुन आएको बताइएको छ। उपचारको क्रममा राष्ट्रपति पौडेलको विभिन्न परीक्षण भइसकेको र केहीको परीक्षण भइरहेको पनि विज्ञप्तिमा उल्लेख छ। राष्ट्रपति पौडेललाई वैशाख 6 गते उपचारको लागि भारत लगिएको थियो। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले सरकार गठनको लागि आह्वान गर्नुभएको छ। संविधानको धारा 168 को उपधारा 2 अनुसार सरकार गठन गर्नको लागि बहुमतले दाबी पेश गर्न आज आह्वान गर्नुभएको छ। प्रदेश प्रमुखको कार्यालयले 3 दिनको समय दिएको छ। एमाले नेतृत्वको सरकार ढलेपछि नयाँ सरकार गठनका लागि आह्वान गरिएको छ। सरकार गठनका लागि कांग्रेस, माओवादी केन्द्र र स्वतन्त्र सांसदहरूको गठबन्धन छ। गण्डकीमा सरकारको नेतृत्व कांग्रेसले लिने कि माओवादीले लिने भन्ने विषयमा टुङ्गो नलाग्दा सरकार गठनका लागि ढिला भएको थियो। केन्द्रमा दुई दलबीच आलोपालो गर्ने सहमति भए पनि पहिला नेतृत्व कुन दलले लिने भन्ने दलबीच अनौपचारिक सहमति भएपछि गण्डकीमा सरकार गठनको लागि दाबी पेश गर्न आह्वान गरिएको प्रमुख गुरुङका प्रेस संयोजक माधव रेग्मीले बताउनु भएको छ। 60 प्रदेश सभा सदस्यमा सरकार गठनको लागि 31 सांसदहरूको आवश्यक पर्छ। गण्डकीमा सबैभन्दा ठूलो दलको हैसियतले कांग्रेसको 27, सभामुख सहित माओवादीको 8, एमालेको 22, राप्रपाको 2 सिट र स्वतन्त्र सांसदहरूको सहभागिता रहेको छ। नेपाल उड्डयन प्राधिकरणले हिजो राति फ्लाइ दुबईको जहाजको इन्जिनमा भएको आगलागीको घटनामा चरा ठोकिएको भ्रमपूर्ण सूचना फैलाएको दावी गर्दै फ्लाइ दुबईका नेपाल प्रमुख र स्टेसन म्यानेजरको पास तत्कालका लागि रोक्का गरेको छ। प्रमाण बिना दुबईबाट गलत सूचना फैलाउने दुवैजनाको पास तत्कालका लागि रोक्का गरेको प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले बताउनु भएको छ। नयाँ निर्णय नभएसम्मका लागि उनीहरूलाई विमानस्थल प्रवेशमा रोक लगाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गबाट 168 यात्रु बोकेर हिजो राति फ्लाइ दुबईको जहाज कोटेश्वरको आकाशमा विस्फोटको आवाजसँगै इन्जिनमा आगोको लप्का देखिएको थियो। FZ 576 उडान नम्बरको जहाजका पाइलटले काठमाडौँ विमानस्थलको टावरलाई आफ्नो जहाजको बायाँ इन्जिनमा आगलागी भएको जानकारी दिएका थिए। उनीहरूले टावरको एटिसीलाई जहाज एउटा इन्जिनको भरमा उचाइमा चढिरहेको तर आकस्मिक अवतरण गर्न काठमाडौँमै फर्कने बताएपछि उक्त जहाज दुबई नै गएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको मिति र एजेन्डाबारे एमाले सांसद रघुजी पन्तले प्रतिनिधि सभामा प्रश्न उठाउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमण गर्नको लागि शपथ लिएदेखि नै चाहेको तर निश्चित भइ नसकेको पन्तको भनाइ छ। भारत भ्रमणमा एजेन्डा के हुने भन्नेबारे संसदमा छलफल हुनुपर्ने पनि उहाँले बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसद पन्तले भारतले सम्मान साथ भ्रमणमा बोलाए एजेन्डाबारे छलफल गरी जानुपर्ने धारणा राख्नु भएको छ। एमालेको भारतसँगको सम्बन्ध महत्त्वपूर्ण रहेको पन्तको भनाइ थियो। प्रधानमन्त्रीले भारत भ्रमणको क्रममा सार्क सम्मेलन गर्नेबारे, भारतले नेपाललाई हवाई रुट दिन गरेको आनाकानीबारे, गोर्खा भर्तीबारे, सन् 2050 को सन्धि संशोधनबारे, प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन दुवै देशले बुझ्नेबारे कुरा गर्नुपर्ने पन्तको भनाइ छ। तपाई यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाई रेडियो सुन्दै गर्नुहोला। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप। सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन हुने बारे रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना।
रामेछाप नगरपालिकाबाट चालु आर्थिक वर्ष 2079-80 मा स्वीकृत भएका विभिन्न आयोजना तथा कार्यक्रमहरूको समग्र कार्यान्वयनको अवस्था र कार्यालयबाट भएका विभिन्न प्रकृतिका सेवा प्रवाहका सम्बन्धमा सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरिएकोले सो कार्यक्रममा उपस्थितिका लागि सम्पूर्ण रामेछाप नगरवासी महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौं।
सार्वजनिक सुनवाई कार्यक्रम हुने मिति 2080 साल वैशाख 14 गते बिहिबार।
समय बिहान ठिक 11 बजे।
स्थान श्री गौरीशंकर क्याम्पस प्राङ्गण, रामेछाप बजार, रामेछाप।
आयोजक रामेछाप नगरपालिका, नगर कार्यपालिकाको कार्यालय रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। सरकारले 5 वर्षमा गर्नुपर्ने सवारी चालक अनुमतिपत्र लाइसेन्सको नवीकरण गर्ने अवधि बढाएर 10 वर्ष बनाउने प्रक्रिया सुरु गरेको छ। आज पत्रकारहरूसँगको भेटघाट कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले अबदेखि सवारी चालक अनुमतिपत्र अर्थात् ड्राइभिङ लाइसेन्सको नवीकरण गर्ने अवधि 10 वर्ष पुर्याउने प्रक्रिया अगाडि बढेको बताउनु भएको छ। यो व्यवस्था गर्दा अहिले यातायात कार्यालयहरूमा देखिएको समस्या थोरै भए पनि समाधान हुने र नागरिकहरूलाई पनि सजिलो हुने अपेक्षा गरिएको मन्त्री ज्वालाले बताउनुभयो। उहाँले यो व्यवस्थालाई ऐनमा समेट्न सबै निकायहरूसँग छलफल गरेर काम अघि बढाइएको बताउनु भएको छ।
यस्तै सवारी साधनमा जडान गरिने एम्बोस्ड नम्बर प्लेटको भाषामा 3 विकल्प राखिने पनि तयारी भइरहेको उहाँले बताउनु भएको छ। मन्त्री ज्वालाले सवारी साधनहरूमा एम्बोस्ड नम्बर अंग्रेजीमा मात्रै छापिएकाले केही आलोचना र गुनासोहरू आएको भन्दै मन्त्री परिषदबाट निर्णय गरेर अंग्रेजी नेपाली र नेपाली अंग्रेजी दुवै प्रयोग गर्न पाउने व्यवस्था गरेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले सडकमा अव्यवस्थित तार हटाउनको लागि सम्बन्धित कार्यालयहरूलाई निर्देशन दिएको छ। महानगरपालिकाले आज एक सूचना निकालेर अव्यवस्थित तारको कारण महानगरको सुन्दरतामा कमी आएको, सार्वजनिक आवागमनमा असर परेको र आगलागी लगायतको जोखिम सिर्जना हुन सक्ने भन्दै अनावश्यक तार हटाउन निर्देशन दिएको छ। महानगरले तार हटाउनको लागि 15 दिनको समय दिएको छ। महानगरले बिजुली, टेलिफोन, इन्टरनेट तथा केबल सेवा प्रदायक निकाय तथा सङ्घ संस्थाहरूले पोलमा गुजुल्टो बनाएर राखेका चुडिएर तथा लत्रिएर सडकमा छरिएका तार आफै हटाउन र आवश्यक तारलाई संकेत चिन्ह लगाउन निर्देशन दिएको छ। महानगरले उक्त अवधिमा तार नहटाए महानगर आफैले हटाउने उल्लेख गरेको छ। रामेछापको खाँडादेवी गाउँपालिकाले कृषि उपजहरूको उत्पादन बढाउन ओडालाई पकेट क्षेत्रको रूपमा विकास गर्ने अभियान चलाएको छ। वडा नम्बर 1 राकाथुमलाई मकै पकेट क्षेत्रको रूपमा विकास गरिरहेको खाँडादेवी गाउँपालिकाले वडा नम्बर 8 गागललाई मेवाको पकेट क्षेत्रका रूपमा विकास गर्ने भएको छ। वडा नम्बर 8 गागलमा मेवा उत्पादन राम्रो भइरहेको र यहाँको किसानहरू मेवाको खेतीमा आकर्षित बनेपछि गाउँपालिकाले यो ओडालाई मेवाको पकेट क्षेत्रको रूपमा विकास गर्ने भएको छ। यो वडालाई मेवाको पकेट क्षेत्रको रूपमा विकास गर्न वडाका किसानहरूलाई खाँडादेवी गाउँपालिकाको आर्थिक तथा हेफर प्राविधिक सहयोग र गाउँ विकास केन्द्रको सहजीकरणमा किसानहरूलाई मेवाको बिरुवा, सिँचाइको लागि ड्रम र पाइप प्रदान गरिएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। बेलायतले सुडानबाट आफ्ना नागरिकहरूलाई उद्धार गर्न वृहत स्तरको उद्धार अभियान सञ्चालन गर्ने घोषणा गरेको छ। संयुक्त राज्य अमेरिकाको मध्यस्थतामा सुडानी सशस्त्र बल र ऱ्यापिड सपोर्ट फोर्सेस 72 घण्टा युद्धविराम गर्न सहमत भएको जनाइएसँगै बेलायतले आफ्ना नागरिकहरूलाई त्यहाँबाट फिर्ता ल्याउने घोषणा गरेको छ। आफ्ना नागरिकलाई सुडानमा सुरक्षित छाडिएकोमा व्यापक आलोचना भएपछि सरकारले बेलायती राहदानी वाहकहरूलाई सुडानबाट फिर्ता ल्याउने बताएको छ। सुडानमा 10 दिनसम्म भएको युद्धमा 427 जनाको मृत्यु भएको छ भने 3700 बढी घाइते भएको राष्ट्रसङ्घीय निकायहरूले जानकारी दिएका छन्। र अन्त्यमा केही खेल समाचार। बुद्धिचाल अर्थात् चेस खेलका नेपाल विजेता रूपेश जयसवाल र सुजना लोहनीले मासिक भत्ता पाउनुहुने भएको छ। नेपाल बुद्धिचाल महासंघले आज पत्रकार सम्मेलन गरेर फिडे मास्टर रूपेश र सुजनालाई मासिक 10,000 रुपियाँको दरले भत्ता उपलब्ध गराउने जानकारी दिएको छ। हालै भएको नेसनल चेस च्याम्पियनसिपमा विजेता उहाँहरूले एक वर्षसम्म मासिक भत्ता पाउने महासंघले जानकारी दिएको छ। नेपालमा बुद्धिचाल खेलाडीले मासिक भत्ता पाउने निश्चित भएको यो पहिलो पटक हो। र शहीद स्मारक डिभिजन लिग फुटबलमा फ्रेन्ड्स क्लबले जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज फ्रेन्ड्सले न्युरोड टिम एनआरटीलाई 3-1 गोल अन्तरले हराएको छ। फ्रेन्ड्सको जितमा राफिक अमिनो, टरिक जेब्रिन र प्रकाश बुढाथोकीले 1-1 गोल गर्नुभयो। एनआरटीका सञ्जय विष्टले 1 गोल फर्काउनुभयो। जितसँगै फ्रेन्ड्सले 12 खेलमा 14 अङ्क जोडेको छ। एनआरटीको भने 12 खेलमा 13 अङ्क छ। यस्तै आजै भएको अर्को खेलमा मनाङ मर्स्याङदी क्लबलाई नेपाल पुलिस क्लबले 1-0 गोल अन्तरले हराएको छ। पुलिसको जितमा मोहम्मद आशिकले निर्णायक गोल गर्नुभयो। पुलिसले 12 खेलमा 9 अङ्क जोडेको छ भने मनाङले 12 खेलमा 15 अङ्क जोडेको छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विजयी। बारा क्षेत्र नम्बर 2मा जसपाका उपेन्द्र यादवको अग्रता कायमै। सरकारले सवारी चालक अनुमति पत्र नवीकरण गर्ने अवधि 10 वर्ष बनाउने। रामेछाप खाँडादेवी गाउँपालिका 8 गागललाई मेवाको पकेट क्षेत्रमा विकास गरिने। सुडानबाट आफ्ना नागरिकलाई उद्धार गर्ने बेलायत सरकारको घोषणा र बुद्धिचालका नेपाल विजेता रूपेश र सुजनाले मासिक भत्ता पाउने।
अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।